साथीहरू, म आज चाहिँ HTML को एउटा भिडियो ट्युटोरियल बनाउन गइरहेको छु हैन। टपलाइन एकाडेमीले चाहिँ यो भिडियोहरू अब आजदेखि HTML र CSS अनि त्यसपछि बुटस्ट्र्याप युज गरेर एउटा कम्प्लिट वेब डिजाइनिङको कोर्सेसको एउटा भिडियो बनाउँदैछु। तपाईँलाई हामीले HTML फर्मेटमा कसरी काम गर्ने, HTML नहुँदासम्म हामीले जस्तो HTML को फर्मेट नहुँदासम्म हामीले के गर्न सक्छौँ, HTML हामीसँग मेन भयो भनेपछि मात्रै हामीले काम गर्न सक्छौँ हैन। त्यही भएर HTML हामीलाई अनिवार्य चाहिने भयो। HTML को ट्यागहरू के छ, कसरी नर्मली कसरी ट्यागहरू लेख्ने, कसरी ट्यागहरू युज गर्ने भन्ने कुरा आज म तपाईँलाई चाहिँ नर्मली रूपमा HTML को ट्यागहरू जस्तो HTML को लिस्टहरू, ट्यागहरू, फर्महरू, टेबलहरूको बारेमा जानकारी दिनेछु भने तपाईँलाई चाहिँ त्यसपछिको क्लासहरूमा छ भने चाहिँ म CSS हरू कुराहरू, CSS को टाइपहरू, कसरी CSS हरू HTML भित्र CSS हरू लेख्ने, HTML लाई कसरी CSS बाट मोडिफाई गर्ने भन्ने कुराहरू चाहिँ लेख्नेछु, दिनेछु हैन। म तपाईँलाई चाहिँ सिम्पल ट्यागहरू, HTML को ट्याग फर्मेट कस्तो हुन्छ त्यो कुराहरू लेख्नेछु। पहिले फर्स्टमा HTML हुनु पर्यो हैन। त्यो भित्र हाम्रो फर्स्टमा हुन्छ हेड हुन्छ। त्यसपछि हाम्रो यसभित्र टाइटल हुन्छ। त्यसपछि यहाँ टाइटलमा डकुमेन्टको नाम दिन सक्छौँ, डकुमेन्ट नेम दिन सक्छौँ। त्यसपछि हाम्रो यहाँनिर बडी पार्ट हुन्छ। यसमा के हुन्छ भन्दा टाइटलभित्र हाम्रो डकुमेन्टको नाम हुन्छ। यो हेडभित्र हाम्रो जस्तो सर्च इन्जिनमा देखिने कुराहरू, जस्तो हाम्रो ब्राउजरमा जुन कुराहरू देखिँदैन त्यो कुराहरू चाहिँ हाम्रो हेड ट्यागभित्र लेखिन्छ भने बडी जुन कुराहरू ब्राउजरभित्र देखिन्छ त्यो कुराहरू चाहिँ बडी ट्यागभित्र लेखिन्छ। बडी ट्यागभित्र विभिन्न किसिमका ट्यागहरू, जस्तो ट्यागहरू, प्याराग्राफको कुराहरू, अनि जस्तो हाम्रो ब्राउजरमा जुन देखाउनु पर्ने त्यो कुराहरू चाहिँ बडीमा देखिन्छ। एउटा कुरा भयो। त्यसपछि हाम्रो के छ भने HTML मा छवटा हेडिङ ट्यागहरू हुने गर्छ हैन। S1 देखि S6 सम्म छवटा हेडिङ ट्याग हुने गर्छ, जसलाई चाहिँ हाम्रो S1 tag सबैभन्दा ठुलो ट्याग हुन्छ भने S6 tag सबैभन्दा सानो ट्याग हुन्छ। त्यो पनि म तपाईँलाई गएर देखाइहाल्छु। S1 tag भनेपछि यस्तो हुन्छ हैन। त्यसपछि यसमा के हुने भयो, S1 tag पछि S2 tag मैले एक कपी गरेर पेस्ट गर्छु, 3 4 5 6 3 4 5 6 यो ट्याग हुन्छ। अनि यो भनेको सबै हेडिङ हो हैन। म यसमा चाहिँ लेख्न खोजिरहेको तर यो सबै भनेको हेडिङ ट्याग हो। यसको आउटपुट कस्तो आउँछ त भन्ने कुरा तपाईँलाई म चाहिँ देखाउँछु हैन। यसको आउटपुटहरू heading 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 भनेर यसको आउटपुट यस्तो आइरहेको छ। अनि यो हेडिङ ट्याग भइहाल्यो। त्यसपछि यो भित्र पनि एउटा प्याराग्राफ ट्याग हुन्छ, जसलाई हामी पी ट्यागले डिनोट गर्छौँ। यसलाई हामी प्याराग्राफ भन्छौँ। यसको आउटपुट पनि हेरौँ, प्याराग्राफ भनेर आइसकेको छ। हेडिङ ट्याग नर्मली बोल्ड हुन्छ भने प्याराग्राफ नर्मली नर्मल फन्टहरू हुन्छ हैन। प्याराग्राफ ट्यागहरू यसरी भइसकेको छ। त्यसपछि इमेज ट्यागहरू छ, IMGSRC। अनि हाम्रो इमेजको सोर्सहरू कहाँ छ त, म त्यो कुराहरू यसरी इमेज ट्यागहरू, यसरी इमेज आउँछ यहाँ, इमेज ट्यागहरू यसरी इमेज ट्यागहरू युज हुन्छ। त्यसपछि एङ्कर ट्यागहरू छ, जस्तो एङ्कर ट्याग, जस्तो हाम्रो कुनै टेक्स्टहरूभित्र लिङ्क राख्नु पऱ्यो भने चाहिँ हामी एङ्कर ट्याग युज गर्छौँ। एङ्कर ट्यागभित्र यहाँनिर मैले लिङ्क राख्छु, भनेर लिङ्क राखेँ। त्यसपछि मैले यसलाई मैले क्लोज गर्छु। त्यसभित्र यहाँनिर मैले लिङ्क भनेर दिएँ भने यो भित्र चाहिँ लिङ्क हुन्छ, यो भित्र चाहिँ लिङ्क हुन्छ। जस्तो मैले यहाँनिर टेस्ट गरेर गुगल दिएँ, अनि यहाँनिर मैले गुगलको URL हालेँ, https google.com बनाएँ भनेपछि यहाँनिर गुगलमा क्लिक गरेँ भने मैले गुगलको वेबसाइट खुल्छ हैन। यो भनेको लिङ्क एङ्कर ट्याग, यसलाई एङ्कर ट्याग भन्न सकिन्छ। यो भनेको हामी नर्मली ट्यागहरूको कुरा गर्न सक्यौँ होइन। हाम्रो इम्पोर्टेन्ट वेब डिजाइनिङहरूमा चाहिने ट्यागहरू भनेको एङ्कर ट्याग, इमेज ट्यागहरू, हेडिङ ट्यागहरू, प्याराग्राफ ट्यागहरू, यति यति नै हो होइन। अब हामीसँग सिएसएसहरू अरू बोर्ड युज गर्दा डिभिजनहरू कसरी गर्ने, डिभ ट्याग कसरी युज गर्ने, ब्याकग्राउन्ड कलर सेट कसरी गर्ने, ब्याकग्राउन्ड इमेज सेट कसरी गर्ने, अनि त्यो कुराहरू चाहिँ हामी यहाँबाट सिक्छौँ होइन। त्यसपछि बडी, नर्मली बडीलाई कलर कसरी दिन्छ भन्दाखेरि हामी यसमै पनि स्टाइल दिएर ब्याकग्राउन्ड दिएर मैले चाहिँ यहीँबाट कलर दिन सक्छौँ हामीहरू होइन। यसको त्यसपछि बडी कलर यस टाइपको हुन्छ। त्यो भनेको चाहिँ नर्मली सिएसएसको कुराहरूमा हामी कसरी सिएसएसहरू इन्क्लुड गर्ने त भन्ने कुरा हो। अनि त्यसपछि हामी अर्को गराउँदैछौँ एचटिएमएलमा लिस्टको कुराहरू के गर्ने त। यसमा हाम्रो लिस्टहरू दुईवटा, अर्डर लिस्ट र अनअर्डर लिस्ट भन्ने दुईवटा लिस्टहरू छ होइन। यसमा अनअर्डर लिस्टको कुरा गर्छु। युएलभित्र यसलाई लिस्ट 1 मैले कपी गरेर दुई तिनवटा लिस्टहरू राखेँ, 2 3 4। यो लिस्टको कुराहरू भयो। हाम्रो अनअर्डर लिस्ट र अर्डर लिस्ट हुन्छ, दुईवटा लिस्ट र यसरी आइसकेको छ। यो चाहिँ अर्डर लिस्ट भयो, अनअर्डर लिस्ट भयो। अब यसलाई चाहिँ मैले कपी गरेँ, पेस्ट गरेँ, यहाँनिर मैले ओ बनाएँ, यो अर्डर लिस्ट भयो। यसको के हुन्छ भने अर्डर लिस्टमा बाई डिफल्ट भ्यालु हुन्छ, मैले यसमा ब्रेक गरेँ होइन, यसमा भ्यालु हुन्छ अर्डर लिस्टमा by default value 1 2 3 4, serially 1 2 3 4 भएर आउँछ भने हामीले यसमा टाइप इक्वल्स टु डिस्क गरायो भने डिस्क टाइपको देखिन्छ। किन काम टाइप टु सर्कल बनायो भने अर्डर लिस्ट टाइप काम गरिरहेको छैन, यस्तो के भन्छ होइन। नर्मली यस्तै बुझौँ न, हाम्रो के छ भने यसमा अर्डर लिस्टमा यस टाइपको आउँछ। त्यसपछि हाम्रो छ टेबलको कुराहरू छ, फर्मको कुराहरू छ होइन। टेबलको कुराहरूमा के गर्न सक्छौँ हामी, टेबलको कुराहरूमा के गर्न सक्छौँ, यहाँनिर हाम्रो टेबल ट्याग छ, एउटा टेबल ट्यागभित्र कुराहरू लेख्ने हो। यसमा टेबल ट्यागभित्र हाम्रो के छ, हाम्रो टिआरयु ट्यागभित्र टिडी नेम, मैले टिएस नै युज गरेँ है, नेम एड्रेस भनेर बनाउँछु। त्योभित्र चाहिँ मैले यहाँ लेख्छु फेरि टिआर ट्यागभित्र टिडीको कुराहरू, नेम मैले जोन डोई लेखेँ, जोन डोई लेखेँ। अब त्यसपछि मैले यहाँ गएर टिडीमा युएसए लेख्न सक्छु। यसको आउटपुट कस्तो आउँछ, नेम जोन एड्रेस युएसए यसरी आउँछ। अब हामीलाई अर्कोको एड्रेस चाहियो, यसलाई कपी गर्नुहोस्, यसलाई कपी गर्नुहोस्, पेस्ट गरिदिनुहोस्। यहाँनिर मैले यसमा माइल लेखेँ, मेल लेखेँ, सिएएनएडी भनेर लेखेँ मैले क्यानाडा। यसको एड्रेसहरू यसरी आउँछ होइन। तपाईँको कसरी त्यो कुराहरू टेबलभित्र लेख्न सक्नुहुन्छ। त्यसपछि कुराहरू छ फर्मको।
म तपाईँलाई चाहिँ फर्मको कुराहरू देखाउँछु। फर्ममा के गर्ने त, अब हाम्रो फर्महरू जस्तो हाम्रो तपाईँहरू देख्नुहुन्छ फेसबुकहरूमा सुरुमा लगइन गर्दाखेरि नै तपाईँलाई चाहिँ एउटा फर्म माग्छ होइन, तपाईँको इनपुट, तपाईँको पासवर्ड, युजरहरू राख्नुपर्ने हुन्छ। त्यस टाइपहरू हामी कसरी क्रिएट गर्छौँ त, त्यसलाई हामी चाहिँ फर्म भन्छौँ है। त्यसमा हामी फर्म ट्याग युज गर्छौँ। यसको एट्रिब्युटहरू छ। एक्सन कहाँ जाने, मैले test.php फाइलमा यहाँको हामीले दिएको इनपुटहरू सेभ हुने, मेथड इक्वल्स टु पोस्ट मेथडबाट सेभ हुने भनेर एट्रिब्युट्सहरू हो होइन। त्यसमा चाहिँ फर्ममा हामी के गर्न सक्छौँ, हामीले सुरुमा दिन्छौँ लेबल दिन्छौँ, नेम दियौँ, अब इनपुट टाइप दिन्छौँ टेक्स्टको, नेम दिन्छौँ, नेम भनेर दिएँ। त्यसपछि म यसलाई ब्रेक गरेँ, फेरि लेबल दिन्छौँ। त्यसपछि हामी दिन लागि दियौँ एड्रेस दिन दियौँ। त्यसपछि मैले दिन्छु इनपुट टाइप टेक्स्ट नै भयो, नेममा एड्रेस नै दिएँ, लेबल दिएँ, कन्ट्याक्ट दिएँ, इनपुट टाइपमा number, name equals to number. मैले त्यसपछि यतिसम्म लेखिसकेपछि तपाईँहरूलाई जस्तो अरू के चाहिन्छ, तपाईँको डेटाको कुराहरू, सिलेक्सनको कुराहरू, अप्सनको कुराहरू हुन्छ, त्यसको लागि के गर्ने, चेकबक्सको कुराहरू के गर्ने, त्यो कुराहरू चाहिँ अब चाहिँ यसमा नर्मल्ली त्यो कुराहरू सिकिन्छ होइन। यतिसम्म लेख्दाखेरि हाम्रो के हुन्छ त्यसको कुराहरू हेरौँ। नेम, यसमा म ब्रेक गर्छु सबै कुराहरू ब्रेक गरिसकेको छ, दुई दुईवटा ब्रेक हानिदियो। यसोदेखि नेम आइरहेछ, एड्रेस आइरहेछ, कन्ट्याक्ट नम्बर यसरी आउँछ। त्यसपछि हाम्रो के कुरा छ, अब मैले के गर्छु, लेबलमा जेन्डर गराएँ, इनपुट टाइपमा रेडियो भन्ने बनाएँ, त्यसपछि नेममा सेक्स भन्ने बनाएँ, मेल दिएँ, इनपुट टाइपमा रेडियो बनाएँ, नेममा सेक्स बनाएँ, फिमेल भन्ने बनाइसकेपछि यसको कुराहरू के छ, यसको आउटपुटहरू मेल फिमेल। यसमा के छ भने एउटा कुरा बुझ्नुपर्छ भने यसमा हाम्रो जस्तो नेम एउटै टाइपको नदिँदासम्म चाहिँ हाम्रो एउटा मात्र सिलेक्ट गर्न मिल्दैन, त्यो एउटा सेम नेम हुनुपर्छ होइन। यो कुरा चाहिँ यसमा बुझ्नुपर्ने हुन्छ। त्यसपछि मैले चाहिँ यहाँ दिएँ, मैले ब्रेकको कुराहरू यहाँ राखेँ होइन। त्यसपछि म सिलेक्ट बक्सको कुरा गर्छु। सिलेक्ट बक्सको कुरा के गर्न सक्छ भन्छ अहिले हाम्रो ल मैले लेबलमा कुरा गरेँ, क्वालिफिकेसनको कुरा गर्छु। त्यसपछि इनपुट टाइपमा चेक बक्सको कुरा गरेँ, नेममा CHBOX भनेर नेम दिएँ मैले। चेकबक्समा के गर्न सक्छौँ त, चेकबक्सको कुराहरू दिन्छु। त्यसपछि चेकबक्स भन्दाखेरि जस्तो हाम्रो यहाँनिर SLC भनेर दिएँ ल मैले, +2 भनेर दिएँ। यसको आउटपुट के हुन्छ, एसएलसी पनि चेक गर्न सक्नुहुन्छ, +2 पनि चेक गर्न सक्नुहुन्छ। यसरी तपाईँको क्वालिफिकेसनहरू के छ त्यो कुराहरू यसमा देखिनेछ होइन। त्यसपछि यसपछि यो कुराहरू क्वालिफिकेसन कुराहरू भयो, अप्सनको कुराहरू जस्तो छ। लेभलमा हामी के गर्न सक्छौँ, हामी त्यसमा जस्तो डेट अफ बर्थहरू सिलेक्ट गर्नु पर्यो, कन्ट्रीहरू सिलेक्ट गर्नु, ल कन्ट्रीको कुराहरू दियो, कन्ट्रीको कुराहरू दियो भने के गर्न सक्छौँ हामी, लेभलभित्रको कुराहरू यो भयो होइन। त्यसमा हामी के गर्न सक्छौँ, जस्तो हाम्रो त्यो कुराहरू गर्नु पऱ्यो भने चाहिँ हामी अप्सनको माथि युज गर्न सक्छौँ। सिलेक्सन भन्ने ट्यागभित्र अप्सन ट्याग युज गर्छौँ। नेपाल, इन्डिया, USA भनेर यति बनाएँ मैले। यसमा हामी सिलेक्ट हो है, SELECT सिलेक्टभित्र नै ट्यागभित्र युज गर्नुपर्ने एसटी गरेँ मैले। सिलेक्ट ट्याग गरिसकेपछि हाम्रो यसो देखाउँछ नेपाल, ट्यागभित्र डिफल्ट युएसए देखाइरहेको छ नेपाल, यो कुराहरू देखाउन सक्छ होइन। त्यसपछि अब हामी के गर्छौँ, यो कुराहरू यति नै हो। त्यसपछि हाम्रो फाइल अपलोड गर्नु पर्यो। त्यसपछि के गर्न सक्छौँ हामी, इनपुट टाइपमा फाइल दिन सक्छौँ होइन। त्यसपछि यसमा फाइलको कुराहरू जान्छ, अस्ट्रेलिया फाइल भन्छ कि यसरी फाइलहरू हामीले अपलोड गर्नु पऱ्यो भने यसरी फाइलहरूको कुराहरू यहाँबाट जान्न सक्छौँ। जस्तो हाम्रो डेटहरू ल्याउनु पऱ्यो, इनपुट टाइपमा डेट राख्यो भने हाम्रो डेटको कुराहरू, इनपुट टाइपमा डेट राख्यो भने हाम्रो डेटको कुराहरू आउँछ होइन। जस्तो हाम्रो यहाँनिर इनपुट टाइपमा डेट, इयर, मन्थ, इयर, डेटहरूको कुराहरू, त्यसरीहरू इनपुटको यसको नर्मल्ली ट्यागहरूको कुराहरू एचटिएमएलको हामी यति नै गर्छौँ। त्यसपछि हामीले विभिन्न फर्मेटहरूमा कसरी लेख्ने, वेब बनाउँदाखेरि कसरी युज गर्ने, ट्यागहरू, फर्महरू कहाँ युज गर्ने, योहरू कसरी लगइन फर्महरू बनाउने, कसरी हाम्रो कन्ट्याक्ट फर्महरू बनाउने, अनि त्यो कुराहरू चाहिँ हामी यसमा बनाउँछौँ। अनि त्यस्तो अब हाम्रो के चाहियो, यो लेखिसकेपछि मैले एउटा ब्रेक गरेँ लाइन, दुई पटक। त्यसपछि अब हामी लेख्न सक्छौँ इनपुट टाइपमा सबमिट, नेममा सबमिट, भ्यालुमा सबमिट दिँदाखेरि जस्तो हाम्रो के हुन्छ, यस्तो सबमिट हुन्छ। यो हान्दाखेरि जस्तो हाम्रो भ्यालुहरू हामीले दिँदै इनपुटहरू दियौँ, डाइरेक्ट कुराहरू सबमिट हुन्छ यहाँनिर होइन, सबमिट भइहाल्छ भ्यालुहरू। यो भनेको सबमिट गर्ने हो। रिसेटको लागि टाइपमा रिसेट राख्न सक्छौँ। क्यान्सलको लागि के गर्न सक्छौँ हामी, इनपुट टाइपमा रिसेट भन्ने छ, नेममा रेस्ट भन्ने गरेँ मैले। त्यसपछि भ्यालुमा CANCEL cancel भन्ने दियो भने के हुन्छ, रिसेटहरू हामीले दिएको यहाँनिर हामीले इनपुटहरू दियौँ भनेपछि त्यो रिसेट हुन्छ। क्यान्सल लेखिरहेको छ, मैले यहाँनिर भ्यालु दिएँ, कुनै हाने, एड्रेस हाने, यहाँनिर नम्बर हाने, सेनिटाइज हुन्छ नम्बरहरू होइन, नम्बर राखेँ, मैले मेल लेखेँ, एसएलसी लेखेँ होइन। लेख्ने बित्तिकै सबमिट गऱ्यो भने भ्यालु सबमिट हुन्छ, तर यो भ्यालु केही चेन्ज हुँदैन। तर क्यान्सल गर्ने बित्तिकै हामीले यो भ्यालुहरू जस्तो क्यान्सल गर्ने बित्तिकै हाम्रो के हुन्छ, भ्यालुहरू जस्तो यहाँ यस्तो भइसकेको छ। अब मैले क्यान्सल क्लिक गर्ने बित्तिकै भ्यालुहरू यहाँबाट हट्यो, त्यसलाई चाहिँ हामीले रिसेट भन्ने कुराहरू गर्छौँ होइन। यति नर्मल्ली एचटिएमएल कुराहरू यति नै हो। म तपाईँलाई चाहिँ अर्को ट्युटोरियलमा सिएसएस एचटिएमएलभित्र सिएसएस कसरी लेख्ने होइन, इनलाइन सिएसएस, एक्सटर्नल सिएसएस र इन्टरनल सिएसएसको बारेमा कुराहरू गर्नेछु। अनि एउटा त्यसपछि म तपाईँलाई चाहिँ एचटिएमएल र सिएसएस मात्रै युज गरेर एउटा कम्प्लिट वेबसाइटहरूको बारेमा पनि जानकारी दिनेछु। भिडियोहरू हेर्दै गर्नुहोला। धन्यवाद।